अहिले म वसुन्धरा स्थित दियालो फुडल्यान्डमा छु, जहाँ शेखर कोइरालाले आफू निकट नेताहरूसँग छलफल गरिरहेका छन्। खास गरी यो छलफलमा उनले अब म के गर्ने भन्नेमै केन्द्रित भएर आफ्नो धारणाहरू राखिरहेका छन्। उनी यति बेला निकै ठुलो मझधारमा परेको देखिन्छ, किनकि उनले सभापतिको दाबीबाट चाहिँ पछि हटेका छैनन् उनले, र उनलाई अब के गर्ने भन्ने खालको एउटा जुन किसिमको चाहिँ कन्फ्युजन छ, जुन किसिमको चाहिँ उनी मझधारमा परेका छन्, त्यसबाट कसरी निकास पाउने भन्नको लागि चाहिँ उनले आफ्ना निकट नेताहरूसँग छलफल गर्न चाहेका थिए। त्यसैले बिहान सबेरैदेखि यहाँ औपचारिक र अनौपचारिक छलफलहरू भए र अहिलेको मात्रै कुराकानी गर्ने हो भने यहाँ खास गरी जिल्लाका नवनिर्वाचित सभापतिहरू, निवर्तमान सभापतिहरू र अन्य केही नेताहरूको भेला भएको हो। यो भेलामा ती नेताहरूले शेखरलाई उपयुक्त विकल्प निकाल्न सुझाव पनि दिएको बुझिएको छ। एउटा उम्मेद्वार तय गर्नका लागि तपाईले पनि साथ दिनुहोस् भन्ने खालको सुझाव सभापतिहरूले शेखर कोइरालालाई दिएको भन्ने बुझिएको छ। साथसाथै अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अब शेखर कोइराला र अर्को महत्त्वपूर्ण व्यक्ति जो सभापतिका लागि दाबीबाट पछि हटेका छैनन् प्रकाशमान सिंह, दुईजना बीचको यो भिडेन्ताले, दुईजना बीचको जुन अडान यथावत रहँदाखेरि सभापति शेरबहादुर देउवा विरुद्ध लड्नका लागि निकै ठुलो समस्या पर्ने देखिएको छ। उनीहरूले कति बेला कसरी अडान आफ्नो त्याग्छन् भन्ने एउटा महत्त्वपूर्ण प्रश्न रहिरहँदाखेरि सभापति शेरबहादुर देउवाले 11:30तिर आज कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक पनि बोलाएका छन्। बैठकमा जाने कि नजाने भन्ने विषयमा पनि यो बेलामा छलफल भइरहेको छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने यदि प्रकाशमान सिंह र शेखर कोइराला बीच सहमति हुन सकेन, उनीहरूले आपसमा सहमति गरेर साझा उम्मेद्वार तय गर्न सकेनन् भने रामचन्द्र पौडेलले हिजै नै के भनिसकेका छन् भने यदि प्रकाशमान सिंह र शेखर कोइराला मिलेनन् भने अथवा तिमीहरू बीचमा सहमति भएन भने म राजनीतिबाट नै सन्यास लिन्छु, मलाई अब कुनै पनि चाहना छैन, किनकि यति धेरै ठुलो मतभेद र यति धेरै एक किसिमको भन्यो भने चर्काचर्की हुनु बाहिरका लागि पनि राम्रो सन्देश होइन। त्यसैले सकेसम्म छिटो मिल्नुपर्छ, यदि मिल्न सकिँदैन भने मिल्न किन सकिएन भन्ने खालको जुन स्पष्टता बाहिर ल्याउनु पर्नेछ, जुन स्पष्ट हुनुपर्छ जुन विषयमा, त्यो विषय चाहिँ स्पष्ट पार्नुपर्छ भन्ने खालको दबाब पनि परेको छ। शेखर कोइरालालाई अर्को एउटा दबाब के परेको छ भने कोइरालाको जुन खालको लिगेसी छ, कोइरालाले चाहिँ यदि यसपटक सभापतिमा दावेदार भएर अगाडि बढेनन् भने अथवा सभापतिको दाबी उनले छोडेनन् भने उनलाई पनि अप्ठ्यारो पर्ने देखिन्छ। अहिलेको अड्कलबाजी त्यो पनि भइरहेको छ, किनकि शेखर कोइराला अहिले केन्द्रीय कार्य समितिमा सीमित भएको अवस्थामा, केन्द्रीय कार्य समिति सदस्यमा सीमित भएको अवस्थामा एकैपटक सभापतिमा लड्न उनले चाहिरहेको अवस्था र त्यसमा चाहिँ अन्य नेताहरूले कसरी साथ दिन्छन् भन्ने एउटा चुनौतीको विषय रहेको छ। विकासजी,
दिपाजी, यसरी हेर्दाखेरि शेरबहादुर देउवा विरुद्ध रामचन्द्र पौडेल पक्षले साझा उम्मेदवार तय गर्न निकै जटिल भएको अवस्था हो अथवा उनीहरू यो साझा उम्मेदवार तय गर्न सक्दैनन् भनेर बुझ्नुपर्ने अवस्था के हो?
अहिलेसम्मको स्थिति हेर्दाखेरि विकासजी निकै जटिल देखिन्छ परिस्थिति, किनकि निरन्तर उनीहरूको छलफल भइरहेको छ, अहोरात्र छलफल भइरहेको छ। उनीहरू खुलेर र कहिले चाहिँ गोप्य, कहिले चाहिँ खुलेर बैठकहरूमा सामेल भइरहेका छन्, तर पनि निकास निस्किन सकेको छैन। कहिले उनीहरूले सभापतिलाई जिम्मा दिइरहेका छन्, साझा उम्मेद्वार कसरी तय गर्ने भन्ने विषयमा छलफल गरेर हामीलाई उपयुक्त सुझाव दिनुहोस् भन्दै त्यो खालको जिम्मेवारी सभापतिलाई दिइरहेका छन्। कहिले केन्द्रीय कार्य समिति सदस्यहरूलाई उनीहरूले गुहारिरहेका छन्, कहिले भने उनीहरू आफै पनि छुट्टै बसिरहेको अवस्था छ। अहिले पछिल्लो पटकको कुरा गर्ने हो भने विगत 4 दिनदेखि उनीहरू चाहिँ खुलेर आफ्नो समूहबाट साझा उम्मेद्वार तय गर्नका लागि उनीहरू जुटेको अवस्था छ। तर महत्त्वपूर्ण कुरा के छ भने चारैजना सभापतिका लागि आकांक्षी छन्। चारैजनाले मै सभापति हुन पाए हुन्थ्यो भन्ने खालको आकांक्षा, त्यो किसिमको चाहना, त्यो किसिमको अडान राख्दै गर्दाखेरि अब एकजना मात्रै साझा उम्मेद्वार तय गर्नुपर्ने उनीहरूको बाध्यता हो। तर मुस्किल के परेको छ भने सबैले आफ्नो पार्टीभित्र योगदान रहेको र म नै सभापति हुनुपर्छ भन्ने खालको अडान नत्याग्दाखेरि यस्तो खालको स्थिति देखा परेको छ। मलाई लाग्छ भोलि महाधिवेशन उद्घाटन सत्र चल्दै गर्दासम्म पनि यो मुद्दा, यो विषय नमिल्ने हो कि भन्ने एउटा हामीले अड्कलबाजी गर्न सक्छौँ, किनकि अहिलेको दृश्य हेर्दाखेरि त्यस्तो देखिन्छ पनि। किनभने यति धेरै हामी आजै सहमति गर्छौँ, आज साँझैसम्म सहमति गर्छौँ अथवा भोलिसम्म सहमति गर्छौँ भनेर नेताहरूले कमिटमेन्ट गरेको धेरै दिन भइसकेको छ। तर पनि उनीहरूले चाहिँ आफ्नो तर्फबाट साझा उम्मेद्वार तय गर्न सकेका छैनन्। त्यसले गर्दा हामीले के बुझ्न सक्छौँ भने यो जटिल परिस्थिति निम्तिएको छ नेपाली कङ्ग्रेसको लागि, खास गरी रामचन्द्र पौडेल पक्षधरको कुरा हामीले गर्दै गर्दाखेरि। विकासजी,
दिपाजी, रामचन्द्र पौडेल पक्षधरकै कुरा गर्दाखेरि सभापतिमा साझा उम्मेदवारीमा त जटिलता देखिसकियो, पदाधिकारीमा पनि उस्तै होला।
एकदमै त्यसमा कुनै शङ्का भएन। सभापतिकै मामिलामा यति धेरै चर्काचर्की परिरहँदाखेरि अन्य विषयमा त उनीहरूले छलफल गर्न अहिले सकि नै रहेका छैनन्, किनभने जब सभापतिकै कुरामा उनीहरूको एकमत छैन भने अन्य विषयमा यसरी गहन छलफल गर्नलाई उनीहरूलाई फुर्सद पनि भएको देखिँदैन। मलाई अर्को एउटा रोचक के लागिरहेको छ भने नेताहरू यति तनावग्रस्त देखिन्छन् यति बेला, किनकि उनीहरूले यो विषय पहिले नै टुङ्ग्याउनु पर्थ्यो। महाधिवेशन भोलि छ, आजसम्म उनीहरूले को उम्मेद्वार बन्ने, आफ्नो तर्फबाट साझा उम्मेद्वार कसलाई अगाडि ल्याउने भन्ने विषयमा यति धेरै रस्साकस्सी हुनु भनेको उनीहरू तनावग्रस्त हुनु हो भन्ने पनि देखिन्छ। हिजोको वातावरणको कुरा गर्ने हो भने हिजो चाक्सीबारीमा नेताहरू निकै फ्रस्ट्रेट भएर चाहिँ बाहिर निस्किएका थिए। रामशरण महत जसले त निकै आफ्नो त्यो आक्रोश पीडा पत्रकारहरूका सामु पोख्नु भयो हैन, त्यसले गर्दाखेरि अनि सँगसँगै शेखर कोइराला त बोल्दै बोल्नु भएन, साथै रामचन्द्र पौडेलको कुरा गर्ने हो भने उहाँ पनि बोल्नु भएन र अन्तिममा चाहिँ फेरि डाक्टर रामशरण महतले त्यहाँभित्र भएको बैठकमा भएको एक किसिमको उतार चढाव सबै छताछुल्ल पारिदिनु भयो। उहाँले नै के भन्नुभयो भने रामचन्द्र पौडेल अब सन्यास लिने स्थितिमा पुग्नु भएको छ, म पनि लड्छु, म पनि लड्छु भनेर नेताहरू अगाडि आउने, सहमतिका लागि कुनै पनि त्यस्तो विकल्प, मध्यमार्गी विकल्प ननिकाल्ने हो भने हाम्रो एकतामाथि नै प्रश्न उठेको छ। अब हाम्रो कुनै त्यो कुनै मूल्य भएन भन्ने खालको कुराहरू नेताहरूले गर्नुभएको छ।
दिपाजी, यो चाहिँ रामचन्द्र पौडेल पक्षधरको कुरा भयो, उता सभापति शेरबहादुर देउवा पक्षले पनि पदाधिकारी मिलाउन सकिरहेको छैन, त्यसबारे कुनै जानकारी छ, पछिल्लो जानकारी?
त्यसबाट के बुझ्न सकिन्छ भने नेताहरू यति बेला पछिल्लो जानकारी मैले बुढानीलकण्ठ र बालुवाटारमा सम्पर्क गर्दै गर्दाखेरि दुईवटा कुराहरू आएका छन्। त्यहाँ पनि निकै मुस्किल परेको छ सभापति देउवालाई, किनभने देउवा चाहिँ फेरि पनि सभापतिमा लड्ने, सभापतिमा दोहोरिने रणनीतिका साथ अगाडि बढेको पाइन्छ भने अन्य पदाधिकारीलाई कसरी चाहिँ अन्य पदाधिकारीमा कसरी बलिया प्रभावशाली नेताहरूलाई राख्ने भन्नेमा देउवालाई पनि सकस परेको छ। उनी चाहिँ खास गरी यतैपट्टि रामचन्द्र पौडेल पक्षधरमा रहेका अथवा यो समूहमा रहेका नेताहरूलाई तान्ने कोसिसमा पनि छन्। तर महत्त्वपूर्ण कुरा के छ भने यतापट्टि के हुन्छ भन्ने कुरा हेरेर मात्रै देउवाले निर्णय लिने अवस्था पनि छ, किनकि रामचन्द्र पौडेल पक्षले के गर्छ, कस्ता व्यक्तिलाई, कस्ता नेतालाई पदाधिकारीमा उम्मेद्वार बनाउँछ, त्यो हेरेर चाहिँ आफूले निर्णय लिने मनस्थितिमा उनी पुगेका छन्। त्यसैले उनका लागि पनि यो विषय सकसपूर्ण बनेको छ। त्यसैले उनले कार्य समितिको बैठक हिजो नै आह्वान गरेका छन्। अर्को महत्त्वपूर्ण कुरा के छ भने कार्य समितिको बैठकमा आज पदाधिकारीको संख्या बढाउने भनिएको छ। अब यसबाट पनि के बुझिन्छ भने नेता व्यवस्थापन गर्नका लागि शेरबहादुर देउवालाई पनि सजिलो छैन र रामचन्द्र पौडेल पक्षलाई पनि सजिलो छैन। अब रामचन्द्र पौडेल पक्षमा त सबै घटनाक्रमहरू बाहिर आइ नै सकेका छन्।
दिपाजी, हामी शेरबहादुर देउवा रामचन्द्र पौडेल पक्षको कुराकानी गरिरहेका छौँ र अर्का शीर्ष नेता विमलेन्द्र निधि पनि सभापतिको उम्मेदवारको प्रत्याशी हुन्, उनले घोषणा गरिसकेका छन्। उनको समाचार अलिक कम आइरहेको हामी देख्न सक्छौँ, उनको गतिविधि चाहिँ के छ, जानकारी छ?
विमलेन्द्र निधिको पनि गतिविधि अहिले तीव्र रूपमा अगाडि बढेको पाइन्छ। उनले त सुरुदेखि नै आफ्नो तयारी गरेको हामीले देखेकै हौँ। उनलाई चाहिँ अहिले अब म आफ्नो तर्फबाट आफू एक्लै लड्छु भन्ने खालको एउटा उनको तयारीले गर्दाखेरि उनी आफ्नो तयारी चाहिँ आन्तरिक रूपमा र बाह्य रूपमा गरि नै रहेको देखिन्छ। त्यसैले गर्दाखेरि उनले अब म मेरो तर्फबाट भनौँ आफ्नो उसबाट चाहिँ आफै लड्ने हो भन्ने खालको मनस्थिति बनाएका कारणले उनी सभापतिबाट पछि हट्ने सम्भावना देखिँदैन। उनी त भिड्ने भन्ने निश्चित नै भइसकेका छ।